एकदम चिलो पनि अहिले सिस्नो चाहिँ मलाई अस्तिदेखि खाने भन्ने प्लान थियो, त्यत्तिकै भेटाएको थियो। आमामा कति धेरै निगुरो, ल हेर्नु त निगुरो, यो पनि निगुरो, यहाँ पनि छ निगुरो, आयो है निगुरो, आयो निगुरो। साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लग्समा। भर्खरै भर्खरै चाहिँ पानी परेर चाहिँ मौसम खुलिरहेको छ यतिखेर। आज चाहिँ म सिस्नो टिप्नुको लागि जाँदैछु यतातिर। सिस्नो चाहिँ यहाँनिर थोरै छ। यो हाम्रो चाहिँ घुर्यान भन्छ, करेसाबारी, कोठेबारी त्यस्तो भन्छ। अनि त्योभन्दा उता पर खोलामा पनि छ अलिकति, त्यता खोलासम्म पुग्छु सिस्नो अनि प्लस निगुरो खोज्नुको लागि म जाँदैछु। यो पर देखेको चाहिँ हाम्रो माथिको दिक्तेल बजार गाइस, त्यो माथि बादल लागिरहेको ठाउँ चाहिँ देवीथान हो हाम्रो। पछि म सिस्नो टिप्नुको लागि जाँदैछु। पानी यति धेरै पऱ्यो कि अहिले भर्खरै पुरै यहाँबाट भल बगिरहेको थियो, अहिले चाहिँ भर्खरै पानी सुकिसकेको छ, पानी रहिसकेको छ। अब चाहिँ यो मौसममा चाहिँ सिस्नो टिप्नु जाँदैछु म। खास त यतिखेर पानी परेको बेला सिस्नो टिप्नु हुँदैन थियो, तर अस्तिदेखि मलाई सिस्नो खानु मन लागिरहेको थियो, त्यही भएर चाहिँ म सिस्नो टिप्नु जाँदैछु। अनि निगुरो चाहिँ हाम्रोतिर यतातिर प्रशस्त हुन्छ। यो चाहिँ अलिकति छिप्पेर पलाइसकेको छ जस्तै निगुरो भनेको यहाँ पाउने भनेको त्यस्तो खालको पाउँछ। निगुरो पनि धेरै नै छ खोलातिर। अघि म भर्खरै खोलातिर पनि गएको थिएँ एउटा काम परेर, त्यहाँनिर निगुरोहरू देखिरहेको थिएँ। अब चाहिँ म यतातिर सिस्नो कलेक्सन गर्दै अनि निगुरो टिप्नुको लागि पनि खोलातिर जान्छु। यतातिर पनि निगुरोहरू छ भनेदेखि म टिप्छु, हेर्दै गर्नु होला भिडियो। यतातिर चाहिँ हाम्रो मकै बारी छ, मकै बारी भन्छौँ तर खास चाहिँ यो खेतमा छ मकै चाहिँ। केराहरू छ यतातिर होइन। मौसम खुलेपछि एकदम क्लिन देखिरहेको छ कि, मौसम खुलिसकेपछि चाहिँ वरिपरिको भ्यूहरू चाहिँ निट एन्ड क्लिन देखिरहेको छ। यो चाहिँ हाम्रो घर छेउ मुनतिर, घर मुनतिर, यो चाहिँ हाम्रो घर मुनतिरको ठाउँ हो, एरिया हो, घर मुनतिरको खेत। यो पारी देखेको चाहिँ एरिया भनेको चाहिँ हाम्रो यस्तो पार्ट भनेको चाहिँ हाम्रो खाल्ले हो। त्यो माथि देखिएको यतापट्टि यो हरियो डाँडा र त्यो पारीको निलो डाँडाको यस्तो सङ्गम भएको त्यो बिन्दुमा चाहिँ, त्यो क्षितिजमा चाहिँ हाम्रो दिक्तेल बजार पर्छ। अब चाहिँ म सिस्नो टिप्नुको लागि तयार भएर जाँदैछु, यतातिर छिर्दैछु। पानी परेर पुरै भुइँभरि चाहिँ पानी पानी रहेछ, बित्दै भए पनि टिप्नु पऱ्यो भन्दै जस्तो मैले सिस्नोहरू यतातिर कता कता देखिरहेको थिएँ। अब यतातिरको टिपेर पहिला अनि मात्रै म खोलातिर जान्छु। तर सिस्नो यतिखेर धेरै छैन हाम्रोतिर, यसो एक छाक चाहिँ पुग्छ कि भन्ने लागिरहेको छ यतातिरको सिस्नो। अनि यहाँ त्यसपछि खोलातिरको गर्दाखेरि दालसँग मिसाएर खाँदाखेरि एक छाक पुग्छ जस्तो लागिरहेछ। मैले चाहिँ सिस्नो यति टिपिसकेको छु। आजको हाम्रो तरकारी भनेको चाहिँ सिस्नो र निगुरो, यसको झोल हुन्छ सिस्नोको होइन, यसको चाहिँ तरकारी तिहुन हुन्छ। मासतिर पनि छ अलिकति सिस्नो, त्यहाँनिर जान्छु। यहाँनिर चाहिँ पुरै कमिला रहेछ कि, कमिलाले चाहिँ मलाई एकदम मजाले चिलो, दुई तिनवटा कमिलाले मजाले चिलो मलाई। अनि यहाँबाट चाहिँ म जाँदैछु। ए यहाँनिर पनि रहेछ सिस्नो एउटा, यस्तो खालको मुन्टाहरू चाहिँ मिठो हुन्छ सिस्नोको। यो अलिक ठुलो पात आयो। निगुरो यो रहेछ यहाँनिर, यसलाई पनि टिप्नुपर्ने हुन्छ। यो निगुरो एकदम कलिलो खालको निगुरो छ, यो छ यहाँ, यो छ अर्को, यस्तो खालको हुन्छ निगुरो चाहिँ है। घरि मासतिर छ, गुरानभरि यस्तो तरकारी पाउँछ हाम्रो चाहिँ। अहिलेसम्म मेरो टिपेको सिस्नो चाहिँ यो छ, एकदम चिलो पनि अहिले सिस्नो चाहिँ मलाई। विशेष हाम्रो यो काठमाडौँमा हाम्रो छ्यामालाई खुब मनपर्छ जस्तो लागेको छ मलाई सिस्नो पनि। अनि निगुरो चाहिँ त धेरै मैले खोजिनँ, किनभने घुर्यानमा चाहिँ हाम्रो निगुरो अस्ति भर्खर टिपेर खाइसकेको छौँ, त्यही भएर खोलातिर भेट्छ निगुरो। यो चाहिँ यसो सिस्नो खोज्दाखेरि भेटेको निगुरो मात्रै खोज्यो भने अझै पनि भेटिन्छ, तर घुर्यानको चाहिँ अस्ति भर्खर टिपेर खाइसकेको छौँ। सो अहिले चाहिँ म खोलातिर अब जान्छु खोज्नुको लागि। अहिलेसम्म चाहिँ यति टिपेँ सिस्नो अनि यति निगुरो टिपेको छु। निगुरो चाहिँ खोलातिर धेरै पाउँछ, सिस्नो चाहिँ अब खोलातिर थोरै छ। अब चाहिँ म खोलातिर लाग्छु। साथीहरू हेर्नुहोस् है, म खोलामा आइसकेको छु। खोलामा पनि छ सिस्नो अलिकति, यहाँनिर छ, धेरै छैन सिस्नो, यो देखिएको मात्रै हो सिस्नो वरिपरि छ। खोलामा चाहिँ त्यस्तो धेरै छैन, घरमुनि नै हो धेरै पाउने भनेको, तर त्यो पहिला फेदैमा काटेर घरमुनि पनि त्यति धेरै छैन, पछि त धेरै नै हुन्छ। खोलामा चाहिँ यति मात्रै हो सिस्नो, योभन्दा अन्त फेरि सिस्नो छैन। अन्त सिस्नो चाहिँ छ तर भाले सिस्नो भन्छ होइन, अर्को ठुलो खालको सिस्नो हुन्छ, त्यो सिस्नो चाहिँ खानु हुँदैन, यो मात्रै हो खाने भनेको। त्यो भाले सिस्नो चाहिँ अहिलेसम्म खाने चलन छैन, त्यो खायो भनेदेखि ज्वरो आउने अथवा के बिसाउने त्यस्तो के हुन्छ। अनि आज चाहिँ पानी परेर अब यहाँनिर पुरै ध्वस्त निगुरो पलाउँछ क्या। अब अस्ति हुँदै पनि पलाइरहेको थियो, अस्ति फेरि यो एरियातिर खोजेको थियो निगुरो। आज चाहिँ मैले अहिले यो सिस्नो टिपिसकेपछि योभन्दा माथि देखेको एरियामा जाने हो टिप्नुको लागि। त्यतातिर अघि निकै देखेको थिएँ मैले निगुरो।
अब पानी पऱ्यो आज झन् साह्रो अब निगुरो पलाउँछ यहाँनिर। पानी परेपछि पुरै निगुरै निगुरो पलाउँछ यो खोलामा होइन। अब यो सिस्नो म टिप्छु सबभन्दा सुरुमा चाहिँ। अस्तिदेखि खाने भन्ने प्लान थियो, त्यत्तिकै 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 भइरहेको थियो, तर आज चाहिँ मौका मिल्यो सिस्नो खानुलाई होइन। सिस्नो र आज चाहिँ निगुरो त अभियसली हामी सधैँ खाइरहेको छौँ, हिजो अस्ति पनि निगुरो खाएको छौँ होइन। निगुरो अहिले पाउने सिजनमा धेरै पाउँछ निगुरो चाहिँ, सिस्नो चाहिँ त्यति धेरै पाउँदैन यतिखेर। सिस्नो चाहिँ यहाँनिर यति मात्रै भयो। अब चाहिँ मेरो काम भनेको निगुरो खोज्नु छ गाइस। अब निगुरो खोज्नुको लागि चाहिँ फेरि म योभन्दा माथि अघि पनि भने योभन्दा माथि एरियातिर जान्छु निगुरो टिप्नुको लागि। सिस्नो चाहिँ यति नै भयो, यहाँनिर धेरै छैन खोलामा। अब यहाँ सिस्नो त धेरै छ, खोलैभरि सिस्नो सिस्नो छ, तर भाले सिस्नो छ, खानु हुँदैन। भाले सिस्नो भनेको चाहिँ यो है गाइस, यहाँ हेर्नु यति धेरै छ नि, यो खानु मिल्ने भयो कति धेरै थियो। यो भाले सिस्नो यहाँ छ, यहीँ छ होइन, यो पुरै पाखेभरि छ क्या भाले सिस्नो चाहिँ। अनि यतातिर पनि छ, माथितिर पनि छ, पुरै यतातिर जताततै छ भाले सिस्नो। तर त्यो भाले सिस्नो खानु हुँदैन क्या, त्यो पनि खानु मिल्ने भएदेखि चाहिँ सखापै बनाइन्थेँ म। सो तपाईँहरूलाई को कोलाई मनपर्छ निगुरो सिस्नो है, कमेन्ट गर्नु है, मलाई मनपर्छ भनेर, अथवा को कोलाई मनपर्छ तलतिर कमेन्ट गर्नु होला। म चाहिँ यो निगुरो खोज्ने ठाउँतिर आइसकिसकेको छु, तर म सँगसँगै पानी पनि आइरहेको छ, पुरै पानी ठुलो पऱ्यो भने चाहिँ तनाव तनाव हुन्छ होइन। यहाँनिर हेर्नु यस्तो दामी पुतली छ उडिगयो, पानी पनि अब आउँदैछ। अब निगुरो खोज्ने भनेको चाहिँ मैले यो एरियातिरै हो, यतातिर निगुरो निकै नै पाउँछ जस्तो लागिरहेछ। नभन्दै मैले एउटा निगुरो यहीँ देखिसकेको छु। यतातिर पनि छ निगुरो, हेर्नु ल, यी यहाँ निगुरो छ, यी निगुरो छ यी होइन। योभन्दा अलिक माथितिर अलिकति थोरै कलिलो छ यहाँनिर, यो निगुरो कलिलो छ अलिक होइन, यहीँ छ। यसरी खोज्यो भनेदेखि पुरै मजाले नै पाउँछ, तर आज चाहिँ पानी परेर चिप्लो चिप्लो पनि भएको रहेछ, त्यही भएर अलिकति केयरफुल गर्नुपर्छ जस्तो छ। अब यतातिर जानुपर्छ निगुरो खोज्नुको लागि। यतातिर पनि निकै टन्नै छ जस्तो लागेको छ मलाई निगुरो, किनभने यो एरियातिर निगुरो नखोजेको धेरै भइसकेको छ नि त। सो यो एरियातिर चाहिँ निगुरो पाउँछ नि होला जस्तो लागिरहेको छ मलाई। हेरौँ जहाँसम्म लाग्छ हामीलाई होइन। ल हेर्नुहोस् त निगुरो गाइस, यो पनि निगुरे हो, यो निगुरे हो, यो निगुरे हो। यो अलिक छिप्पिसकेको रहेछ होइन, यो नछिपेको भए खानुहुन्थ्यो। यो पनि निगुरे हो है। यस्तो छ क्या धेरै, कति धेरै पाउँछ पाउँछ निगुरो। यता मासतिरतिर टन्नै छ, पुरै निगुरै निगुरो। यो निगुरो, यो निगुरो छ है, यस्तो मिठो मिठो होइन, कलिलो कलिलो पुरै निगुरो छ। अब यतातिर पनि छ निगुरो, ल यहीँ छ निगुरो। यो अझै मजाको कलिलो खालको, यस्तो खालको कालो खालको अझै मिठो हुन्छ यो निगुरो। यो यहीँ छ है, निगुरै निगुरो छ क्या, निगुरै पुरै निगुरै निगुरो छ क्या। त्यो उँभोतिर खोज्ने मजाले भन्ने, तर बाटो चिप्लो भएर अलिकति भित्र जानु मलाई डर लागेको छ। आमामा कति धेरै निगुरो, ल हेर्नु त निगुरो, यो पनि निगुरो, यहाँ पनि छ निगुरो, ऊ त्यहाँ पनि छ निगुरो, निगुरै निगुरो छ। राम्रो राम्रो यार। ल हेर्नु, यो पनि यो कालो निगुरो, यो झन् मिठो निगुरो, निगुरै निगुरो। ल हेर्नु है साथीहरू, यहाँ निगुरो निगुरो, यो पनि निगुरो, यहाँ पनि छ निगुरो, कहाँनिर यहाँनिर यो सानो खालको अर्को खालको निगुरो छ, यो पनि निगुरो, पुरै निगुरै निगुरो छ। अब यो एरियातिर अझै खोज्नु बाँकी छ। ल हेर्नुहोस् है साथीहरू, एकैछिनमा यति धेरै निगुरो भइगयो, एक छाक निगुरो भइगयो। यो एक छाक निगुरो छ यहाँनिर प्लास्टिकमा होइन, त्यहाँ मुनि सिस्नो पनि छ, अनि अघि घरमा टिपेको पनि छ। सो यति गर्दाखेरि आजको हाम्रो सिस्नो र निगुरोको तरकारी खानु पाइने भयो गाइस। अब केही समय पछाडि फेरि मकै पोलेर खाने बेला भइसक्यो है, मकै पनि यस्तो छ है निगुरो। अनि यहाँ चाहिँ के भयो भन्दाखेरि आज चाहिँ तरकारी पनि खोजियो, फाइदै भयो, भ्लग पनि बन्यो, फाइदै भयो। अनि अर्को यहाँनिर चाहिँ हामीले कुकुर आएछ, यसको नाम माइकल हो। माइकल, यहाँनिर हामीले कुकुर बाँधेको छ। किन यो कुकुर बाँधेको भन्दाखेरि चाहिँ पुरै बाँदर आउँछ क्या यहाँनिर चाहिँ, हजारिया बाँदर भन्छ, लससस आउँछ। यहाँ तिनवटा चारवटा बाँदर चाहिँ एउटा छ यहीँ बसिराख्ने खालको बाँदर छ, त्यो चाहिँ कहिले पनि जाँदैन। अनि अर्को हजारिया बाँदर छ, त्यो बाँदरलाई ड्युटी गर्नुको लागि चाहिँ कुकुर हामीले यहाँ बाँधिदिन्छौँ। यो कुकुरले ड्युटी गर्छ, अहिलेसम्म मकै खाएको छैन, नत्र यहाँ कुकुर बाँधेन भने बाँदर आएर पुरै मकै खाइदिइहाल्छ, केही ध्वस्त बनाइदिइसक्यो। अनि यो कुकुरले जे होस् हरियो मकै खुवाउँछ यसपालि पनि, पहिला पनि खुवाएको थियो। अनि यो पुरै मकै चाहिँ यो कुकुरले सुरक्षा गर्छ। अब यो कुकुरलाई पनि खोलिदिनु पर्ने हुन्छ। यो कुकुर फुकाउन आयो भनेर पुरै खुसी भएर चाहिँ, यसको नाम चाहिँ माइकल हो। माइकल, ओइ माइकल, हात दे, हात दे, हात दे। यो हात चाहिँ दिँदैन, घर घुम्छ है, खाना खानुभन्दा अगाडि यसलाई चाहिँ घर घुम भन्नुपर्छ, मजाले घुम्छ। यो फुकाउन आयो भनेर पुरै खुसी भइरहेको छ। यो गाउँमा किन बस्ने भन्दाखेरि यस्तै हुन्छ, रमाइलो हुन्छ नि त होइन, पुरै अर्ग्यानिक खानु पाइन्छ। हुन त निगुरो यस्तो सिस्नोहरू किनेर पनि खानु त पाइएला, तर टिपेर अहिले भर्खर टिपेर लगेर फ्रेस तरिकाले खानु भनेको, अर्ग्यानिक पाराले खानु भनेको छुट्टै मजा हुन्छ क्या। माइकल, माइकल, यो कुकुर फुकाइदिनुपर्छ, यो चाहिँ पुरै खुसी भएर कुदेर यो कहाँ टाप पुग्छ। हेर्नु हेर्नु हेर्नु, ऊ कुदो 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 कुदो, ऊ तल पुगिसक्यो यो। अब यो चाहिँ अब यो टोइलेट गर्नुको लागि यो यतातिर जान्छ, त्यसले त्यहाँ गएर सु गर्दैछ। पर्खै त पर्खै त, यो खोलातिर कुद्नुपर्ने, यतातिर आउँछ कि उतातिर जान्छ। कुद्यो खुसी भएर पुरै यो घरतिरै गइहाल्छ, नत्र सधैँ कहिलेकाहीँ खोलातिर पनि जान्छ, कहिलेकाहीँ यतातिर जान्छ, पुरै कुदेर रमाएर तल गइसकेको छ। कुकुर चाहिँ गइसक्यो। यसको साङ्ली, कुकुर बाँध्ने साङ्ली चाहिँ यो मैले घर लान्छु, किनभने भोलि चाहिँ घरमै बाँधेर यहाँबाट यसरी डोर्याउँदै ल्याउनु पर्छ, यहाँ बाँधिदिने। फुकाउँदाखेरि चाहिँ यो अब आफै गयो, तर यहाँ बाँध्ने बेला चाहिँ घरमै बोलाएर बाँधेर अनि डोर्याउँदै लिएर यहाँ बाँधिदिनुपर्छ। जस कुकुरले पनि राम्रो काम गरिरहेको छ, नत्र यहाँनिर पुरै बाँदरले मकै सखा बनाइदिन्छ, यहाँनिर पुरै पुरै बाँदर आउँछ क्या। तर यो कुकुर बाँधिसकेपछि चाहिँ यसरी मकै खाएको छैन, तपाईँले देख्न सक्नुहुन्छ नि, त्यो मकै त्यति धेरै खाएको छैन नि त होइन। यो कुकुर बाँधेन भने चाहिँ खान्छ कि। अहिले अलिक चाँडो फुकाइयो, फेरि आउँछ कि बाँदर भन्ने पनि डर लागिरहेछ, तर अब आउँदैन, रात परिसक्यो नि त, बाँदर बास बस्नु पऱ्यो होइन। घर जान्छु, मेरो घर चाहिँ अब यहाँबाट चाहिँ तल देखिरहेको ठाउँमा पर्छ होइन। पुरै मकैबारी मकैबारी जाँदैछु म अहिले चाहिँ। अब यो मकैबारीको कुना काप्चातिर खोज्ने हो भने पनि निगुरो धेरै पाउँछ कि। अहिले पुरै यतातिर पलाइरहेको छ निगुरो, तर यतातिर खोज्नु चाहिँ मलाई झ्याउ लाग्छ नि त, अलिकति यो झ्याउ घारी घारी जस्तो छ नि त होइन, मकै घारी, त्यही भएर पनि म नखोजेको। यतातिर खोज्यो भने पुरै निगुरो पाउँछ साथीहरू। त्यस्तो छ हाम्रो चाहिँ यतिखेरको समय भनेको चाहिँ पुरै। अब यो पानी आज चाहिँ पानी परिरहेको छ, यो पानीले आजभन्दा पनि हिजो अस्तिदेखि पानी परिरहेको छ, सानो सानो पानी परिरहेको छ। अब यो पानीले गर्दाखेरि धेरै निगुरो पलाउँछ क्या। अब चाहिँ अस्ति हुँदै चाहिँ खडेरी थियो, खडेरीमा पनि दुई आज टिपेको ठाउँबाट खोलाबाट त्यो 3-4 छाक चाहिँ निगुरो खाइसक्यो, तर पनि फेरि आज पनि पलाएर चाहिँ आएछ यति। अब पानी पऱ्यो, अब झन् साह्रो पलाउँछ निगुरो। अहिले पानी परिसकेपछि बेलुकाको समय छ, तर पुरै मजाले मौसम खुलिरहेको छ क्या सर। हेर्नु त यो पारी यो सिधा देखेको यस्तो डाँडाको बिचको देखेको सिधा पारी चाहिँ बतासे पर्छ गाइस होइन। यतातिर टेमा पर्छ, यतातिर रातमाटाहरू पर्छ, त्यस्तो छ गाइस। यहाँबाट हामी गाईघाट झर्दाखेरि चाहिँ यो बाटो हुँदै झर्ने हो। मेरो पहिला पहिलाको भ्लग्स हेर्दा चाहिँ गाईघाट झरेको यस्तो हुँदै जाने, एउटा यो बाटोबाट पनि जान्छ, एउटा यताबाट पनि जान्छ। पानी परेर बिजोग छ आज होला बाटोको चाहिँ। पानी परेपछि अफरोड हो नि त, पुरै हिलो हुन्छ त्यो बाटो, अनि पानी नपर्दाखेरि धुलो हुन्छ होइन, पिच भएको छैन। त्यस्तो छ। यो बारीको मकै हेर्नु त गाइस, यो मेरो अलिक अगाडिको भ्लग्स हेर्नु भएको छ नि, यो पनि मुराई मकै भन्छ नि, यो पपकर्न मकै, यो चाहिँ यो गराएको मात्रै फेरि गाइस। यति चाहिँ यो हामीले चाहिँ त्यो पपकर्न खालको मकै यो हालेको छ यहाँनिर। अनि यो अरू भनेको चाहिँ यतातिरको लोकल मकै हो होइन। सो यो पनि मजाले उम्रिसकेको छ। अब यसलाई चाहिँ मकैमा हामी मल हाल्छौँ, मल हाल्ने चाहिँ बेला भएको छैन, अब केही समय पछाडि, केही दिन पछाडि यो पनि बेला भइसक्यो मल हाल्ने। साथीहरू म चाहिँ निगुरो लिएर आइसकेको छु। अब यहाँनिर खुट्टा पखाल्नुपर्छ। धारा पनि हेर्नुहोस् न, हाम्रो अर्ग्यानिक धारा छ पुरै 24 आवर हाम्रो यत्तिकै यो धारा, यो मार्नु पर्दैन, बगिरहेको छ सलल होइन, सकिँदैन पानी सकिँदैन। यस्तो छ पानीको संसारमा चाहिँ कति दुःख छ होइन, तर हाम्रो चाहिँ यसरी अर्ग्यानिक 24 घन्टा यत्तिकै बगिरहेको छ यो। अनि यो पानी चाहिँ यहाँबाट बगेर तल माछा पोखरी छ। तपाईँहरूले अहिलेसम्म मेरो भ्लग्समा भिडियोमा माछा पोखरी दिएको छैन। यो तलतिर चाहिँ माछा पोखरी छ, यहाँ मुनि छ माछा पोखरी चाहिँ, योभन्दा मुनितिर छ। यो चाहिँ बाथरुम भएको होइन, त्योभन्दा मुनि माछा पोखरी छ। त्यो पोखरीमा जान्छ पानी चाहिँ 24 घन्टा बग्छ। अघिको मेरो तरकारी चाहिँ यतातिर रहेछ। अब यसलाई चाहिँ यहाँनिर कलेक्सन गर्ने ठाउँमा राखेर पहिला सुरुमा चाहिँ यो कुकुरको साङ्ली चाहिँ यता राखिदिन्छु। माइकल कता पुगिसक्यो, आइसक्यो होला कि। ए ऊ आएर पनि बसिरहेछ। माइकल माइकल माइकल, निगुरो आयो है, निगुरो आयो, निगुरो। ल हेर्नुहोस् गाइस, निगुरो हेर्नुहोस्, सिस्नो हेर्नुहोस्, यहाँ पनि छ सिस्नोलाई मैले यसरी प्लास्टिकभित्र राखेको छु। खोलामा चाहिँ धेरै थिएन नि त सिस्नो होइन। सो यहाँले हेरिसक्नु भएको छ। अब यसलाई एक कट्ठा बनाउँदाखेरि चाहिँ धेरै हुन्छ सिस्नो पनि। अब यसलाई चाहिँ यहाँ खन्याइदिनुपर्छ। अलिअलि पोलेको पनि छ कि टिप्दाखेरि, तर मैले आफा भएन होइन। ल हेर्नुहोस्, फेरि आज भिजेको सिस्नो छ, यस्तो पोल्छ नि। ल है, सिस्नो र निगुरो मन पराउनेहरूले चाहिँ कमेन्ट गर्नु है, कमेन्ट बक्समा को कोलाई सिस्नो मनपर्छ, को कोलाई निगुरो मनपर्छ कमेन्ट गर्नु ल। ल आजको चाहिँ हाम्रो अर्ग्यानिक तरकारी आइसकेको छ। यो प्लास्टिकले चाहिँ राख्नुपर्ने हुन्छ। फेरि गाउँघरमा चाहिँ यस्तो प्लास्टिक पनि राखिन्छ कि, किनभने फेरि अर्को टाइम अर्कोचोटि पनि त यसलाई प्रयोग गर्नु पऱ्यो नि त होइन। त्यही भएर यो गोजीमा हाल्नु राख्नुपर्छ यतातिर, यसलाई फाल्नु हुँदैन। सो ल हेर्नुहोस् आजको तरकारी हाम्रो हेर्नुहोस् है, मजाले होइन निगुरोको तरकारी, यसमा आलु मिसाउनुपर्छ, अनि त्यस पछाडि यो सिस्नोमा दाल मिसाउनुपर्छ। यति बबाल बन्छ नि, दामी बन्छ, बबाल बन्छ। अनि यो मैले चाहिँ अघि बार बार यहाँनिर सिस्नो र निगुरो टिप्नु जानुभन्दा अगाडि ठुलो पानी पर्दाखेरि चाहिँ मैले यो बार बारिरहेको थिएँ, यहाँनिर यो बार बारेको थिएँ, यताबाट यस्तो लड्छ भनेर। तर यसलाई अलिक मजाले फिनिसिङ गर्नु पर्थ्यो, फिनिसिङ चाहिँ गरिसकेको छैन। हाम्रो यहाँनिर ढोल पनि छ गाइस, यतिखेर फागुको सिजन हो नि त होइन, ढोल पनि छ यहाँनिर। अब मेरो काम चाहिँ यतिसम्म मात्रै हो। यो पछाडि चाहिँ अब पारुले पकाउने ओर्ने के के गर्ने गर्छ। अब म चाहिँ फेरि छोरीसँग खेल्छु होइन। एन्जल चाहिँ पर छ पारुसँग। हाम्रो यहाँनिर चाहिँ माथिबाटको किचन, भित्रको किचन यतातिर छ होइन। धारा त्यहीँ छँदैछ, भित्र पनि छ धारा। ल हेर्नुहोस् गाइस, अब निगुरो र सिस्नो खाँदाखेरि वाक्क लाग्यो भनेदेखि यहाँनिर हेर्नुहोस् कुखुराहरू पनि छ। ल त्यो कुखुरा खाँदा पनि हुन्छ। अब आजको हाम्रो काम भनेको चाहिँ बाँकी रहेको समयमा चाहिँ एन्जल र म खेल्ने हो होइन, छोरी र म खेल्ने। छोरीले चाहिँ उता कता कता देखाइरहेको छ, त्यतातिर देखाइरहेको छ, उता जानु। अब हामी छोरी र म खेल्छौँ एकछिन।
सो त्यही नै हो आजको मेरो छोटो मिठो होइन अर्ग्यानिक टाइपको भ्लग्स। हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जानुभन्दा अगाडि यदि मेरो च्यानलमा तपाईँहरू फर्स्टचोटि हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अर्को फेरि अर्ग्यानिक भ्लग्समा भेट्नेछौँ, त्यति दिनजेलसम्म भइहाल्यो चाहिँ बाई भन्न चाहन्छु। So guys thank you, bye.